चुनावी सभालाई सम्बोधन गर्न सेनाको हेलिकप्टर चढेर प्रधानमन्त्री शेरबहादुर देउवा बुटवलमा। जनकपुर पुगेर पुष्पकमल दाहाल प्रचण्डले भने संविधान संशोधनको प्रस्ताव दर्ता गराए पनि एमाले पास गर्न दिएन। पुष्पकमल दाहाल प्रचण्डलाई चितवनबाट जगन्नाथको सन्देश, छोरीलाई जिताउन धम्की नदिए हुन्छ, डराउनेवाला छैनौँ। रुकुम पश्चिममा माओवादी केन्द्रको आक्रमणबाट काङ्ग्रेस वडा सभापति सहित 5 जना घाइते। एमाले नागरिकता विधेयक अघि बढाउन नदिएको पुष्पकमल दाहाल प्रचण्डको आरोप। 1 क्विन्टल हुँ भन्ने केपी शर्मा ओली 1-1 ग्राम खोजेर 1 किलो पुर्याउन खोजेका छन्, नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाई। बुटवलवासीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको प्रश्न, संसद भङ्ग गर्ने ओलीको पार्टीलाई जिताएर के गर्नुहुन्छ? केपी शर्मा ओलीको अत्याचारपछि गठबन्धन बनेको हो, प्रधानमन्त्री शेरबहादुर देउवा। भरतपुर महानगरपालिकामा चुनावी समरगी बढ्दै घर दैलो अभियानमा उम्मेद्वार। एमाले अध्यक्ष केपी शर्मा ओलीको जन्मथलो तेह्रथुममा सत्तारूढ दल गठबन्धनलाई चुनौती दिँदै विरासत जोगाउने कसरतमा एमाले संविधान र लोकतन्त्र बचाउनका लागि गठबन्धन गरिएको हो, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठको भनाई। गठबन्धनले देश बर्बाद पारेको केपी शर्मा ओलीको आरोप। शक्ति प्रदर्शन सहित चितवनमा चुनावी सभा गर्ने एमालेको घोषणा। एमसीसीले सबैभन्दा धेरै फाइदा बुटवलवासीलाई हुनेछ, प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। संसद चल्न नदिनेलाई यहीँ रोकेर तालिम दिनुपर्ने नेता रामचन्द्र पौडेलको भनाई। 1000 व्यक्तिलाई रोजगारी दिने बागमती गाउँपालिकाका अध्यक्षका उम्मेद्वारको बाचा। चुनावी सभालाई सम्बोधन गर्न भोलि देउवा र प्रचण्ड दाङ जाँदै जेठबाट शुक्रबार पनि शेयर बजार खुल्ला गर्न निर्देशन। भोजमा बोलाएर साथीको हत्या गरेको आरोपमा एकजना पक्राउ। लुम्बिनी प्रदेशमा 2 जना मृत फेला। आचार संहिता विपरीत काम गर्दा 46 जना म्यादी प्रहरीको जागिर चैट। विवाहमा मोटरसाइकल दाइजो माग्ने बेहुला पक्राउ। चितवनमा 1,16,000 कुखुरामा बर्ड फ्लू पुष्टि। चुनावका दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द नहुने। मतदाताको अपमान गरेको भन्दै आरजु राणा विरुद्ध उजुरी। एउटै दोपट्टामा झुन्डिएको अवस्थामा किशोर किशोरी मृत फेला। र घरेलु टोली नेपालसँग जिम्बाब्वे ए 9 विकेटले पराजित। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर अली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भाइ जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक वृन्दहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकवृन्द, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चितवनका बागी उम्मेद्वारले सन्देश पठाएका छन्। छोरीलाई जिताउन धम्की नदिए हुन्छ, डराउनेवाला छैन भन्दै अभिव्यक्ति दिएका हुन्। चितवनको भरतपुर महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका जगन्नाथ पौडेलले आफू कसैको पनि दास नभएको बताएका छन्। शनिबार भरतपुरमा आयोजित चुनावी कोण सभालाई सम्बोधन गर्दै पौडेलले रेणु दाहाललाई चुनाव जिताउनको लागि आफू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दास नभएको बताएका छन्। उनले रेणु दाहाललाई चुनाव नजिताए देश सङ्कटमा पर्छ भनेर नधम्क्याउन समेत प्रचण्डलाई चेतावनी दिएका छन्। चितवन भरतपुरको समृद्धको लागि गठबन्धन बनेको हो भन्दै प्रश्न गर्दै आर्थिक तथा भौतिक पूर्वाधार विकासका लागि गठबन्धन बनेको हो उनले प्रश्न गर्दै भने कसैको छोरी र श्रीमती जिताउनको लागि दास बन्न सक्दैन। प्रचण्डको धम्कीपूर्ण भाषालाई केही पनि हुनेवाला छैन र कोही पनि डराउनेवाला नभएको भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई उनले जवाब फर्काएका हुन्। सत्ता गठबन्धनको सहमति अनुसार नेपाली काङ्ग्रेसले उम्मेद्वारका लागि भरतपुर महानगरको प्रमुख पद माओवादी केन्द्रलाई दिने निर्णय गरेपछि असन्तुष्ट पौडेलले बागी उम्मेद्वार दिएका हुन्। उनलाई फकाउन सत्तारूढ दल गठबन्धन असफल भएपछि भरतपुरमा रेणु दाहालको मत काटिने निश्चित नै भएको छ। बिहिबार सत्तारूढ दल गठबन्धनले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रचण्डले भरतपुरको मेयरमा रेणुलाई नजिताए देश दुर्घटनामा जाने भन्दै चितवन काङ्ग्रेसका नेताहरूलाई चेतावनी समेत दिएका थिए।
दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनले बुटवलमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्न प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवा सहित सत्तारूढ दलका शीर्ष नेताहरू बुटवलमा आइपुगेका छन्। सेनाको हेलिकप्टर चढेर प्रधानमन्त्री शेरबहादुर देउवा बुटवल पुगेपछि उनको चर्को आलोचना भएको छ। चुनावी सभालाई सम्बोधन गर्न सेनाको हेलिकप्टर किन प्रयोग गरेको भन्दै यतिबेला विपक्षीहरूले उनीमाथि प्रश्न तेर्स्याएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता सम्बन्धी विधेयक अगाडि बढाउने बताएका छन्। धनुषाको ढल्केमा आयोजित चुनावी सभालाई सम्बोधनका क्रममा नागरिकता सम्बन्धी विधेयक संसदमा विचाराधीन रहेको र संसद सुचारू हुने बित्तिकै नागरिकता विधेयक अगाडि बढाउने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। साथै उनले नागरिकता विधेयक अगाडि बढाउन नेकपा एमाले तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समेत नदिएको भनेर आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच बुटवलवासीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले प्रश्न सोध्दै संसद भङ्ग गर्नेलाई तपाईहरूले कसरी जिताउनुहुन्छ भन्दै प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले एमाले अध्यक्ष केपी शर्मा ओलीले दुई दुई पटक संसद भङ्ग गरेको उल्लेख गर्दै गठबन्धनलाई मत दिन आग्रह गरेका छन्। शनिबार बुटवलमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै देउवाले लहरको भरमा संसद भङ्ग गर्नेलाई चिन्न आग्रह गरेका छन्। केपी शर्मा ओलीजीबाट अत्याधिक ठूलो अत्याचार भएको, केपी शर्मा ओलीले विरोध सहनै नसक्ने विरोध गरे, संसद भङ्ग गरिहाले, लहरको आधारमा संसद भङ्ग गर्न पाउँदैन, केपी शर्मा ओलीले भङ्ग गरिदिनु भयो, अदालतले न्याय गरेर पार्लियामेन्ट फिर्ता भयो, तर चल्नै नदिएको भन्दै देउवाले उहाँको पार्टीलाई जिताए के गर्नुहुन्छ, जिताएर के गर्नुहुन्छ भन्दै बुटवलवासीलाई प्रश्न सोधेका छन्। यहाँ पनि त्यही हालत होला, फेरि यही कुरा ध्यानमा राखेर गठबन्धन बनेको हो। देउवाले गठबन्धन राष्ट्रिय आवश्यकतामा भएको समेत दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पाँच दलीय गठबन्धनको सरकारले देश बर्बाद पारेको बताएका हुन्। रौतहटको चन्द्रपुर नगरपालिकामा आयोजित वृहत चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको उद्देश्य देश बनाउने भन्दा पनि देश बिगार्ने भएको भन्दै यो कुरा गठबन्धनको 10 महिने शासनकालमा जनताले बुझिसकेको बताएका छन्। मिलिजुली स्वार्थहरूको गठजोडबाट बनेका गठबन्धनले देश हाँक्न सक्दैन, 10 महिनामा हामीले देखिसक्यौँ। उनले भने देश हाँक्दैन, यिनीहरूबाट देश बर्बाद हुँदैछ, देशको अर्थतन्त्र ध्वस्त हुँदैछ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धनलाई भनेका हुन्। अर्को एक प्रसङ्गमा उनले सरकारलाई देश र जनताको विषयमा सोच्ने कुनै फुर्सद नभएको भन्दै सरकार केवल कसरी गठबन्धन जोगाउने भन्ने ध्यानमा मात्र सीमित रहेको बताएका छन्। उनले गठबन्धनका नेताहरू चितवनमा गएर प्रचण्डको छोरीका लागि भोट माग्न नभई नदिए ठिक हुँदैन भन्दै धम्क्याउने भन्दै जनतालाई धम्क्याएर हिँड्ने नेताबाट त्रसित र अलमलमा नपरेर विकासको लागि एमालेलाई मत दिन समेत केपी शर्मा ओलीले आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता आचरण विपरीत गतिविधि गरेको भन्दै 46 जना म्यादी प्रहरी कारबाहीमा परेका छन्। कारबाहीमा परेकाहरू सेवाबाटै बर्खास्तमा परेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता विष्णु कुमार केसीले कारबाहीमा परेकाहरू मध्येमा मादक पदार्थ सेवन गर्ने, अरूलाई दुर्व्यवहार गर्ने, गाली गलौज गर्ने, खटाएको ठाउँमा नजाने, समयमा ड्युटीमा नजाने, अनावश्यक टीका टिप्पणी गर्दै हिँड्ने र कुटपिट गर्ने काम गरेको बताएका छन्। कारबाहीमा परेका मध्ये एकजना भने बलात्कार आरोपमा प्रहरी हिरासतमा छन्। उनी काठमाडौँमा उपत्यकामा खटिएका थिए। केसीका अनुसार म्यादी प्रहरीले पनि 40 दिनसम्म नेपाल प्रहरीले जसरी व्यावसायिक एक आचरण पालना गर्नुपर्ने तर 46 जनाबाट भने गैर व्यावसायिक आचरण प्रदर्शन भएको र उनीहरूलाई कारवाही गरिएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्वी चितवनको खैरहानीमा रहेको अन्नपूर्ण पोल्ट्री ब्रिडर्स फार्म प्रणालीको 1,16,000 कुखुरामा बर्ड फ्लू पुष्टि भएको छ। ठूलो सङ्ख्यामा कुखुरा रहेको फार्ममा बर्ड फ्लू देखिएको जिल्लाको यो पहिलो फार्म हो भने खैराहानी नगरपालिका 1 ज्यामिरेमा रहेको सो फार्ममा केही दिन अघि गरिएको द्रुत परीक्षणमा सङ्क्रमण देखिएपछि थप परीक्षणका लागि नमुना काठमाडौँ पठाइएको थियो। परीक्षणमा बर्ड फ्लू प्रमाणित भएपछि कुखुरा नष्ट गर्न थालिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता तीव्र गतिका बलरद्वय सोमपाल कामी र करण केसीको कसिलो बलिङ गरेसँगै घरेलु टोली नेपालले भ्रमणकारी जिम्बाब्वे ए विरुद्ध शानदार जित निकालेको छ। शनिबार सम्पन्न खेलमा नेपालले जिम्बाब्वेलाई 9 विकेटले पराजित गरेको हो। जिम्बाब्वेले दिएको 88 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 11.2 ओभरमा 1 विकेट गुमाएर 79 रन बनाएको थियो। नेपालको लागि ओपनर सुनिल धमालले सर्वाधिक 38 रन बनाए। उनले 38 बलमा 4 चौका प्रहार गरेका थिए भने अर्का ओपनर आसिफ शेखले 31 बलमा 6 चौकासहित अभिजित रहँदै 34 रनको इनिङ खेलेका थिए। यता विनोद भण्डारीले अभिजित रहँदै 4 रन बनाए। जिम्बाब्वेका लागि ब्रेन्ड भातुरले 1 विकेट लिएका थिए। दर्शकबिन, यसैबीच यता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले स्थानीय तहको चुनावका बेला हवाई सेवा बन्द नहुने जानकारी दिएको छ। विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार सुरक्षा निकायसँग शुक्रबार भएको बैठकमा विमानस्थल सुचारू हुने निर्णय गरेको बताइएको छ। स्थानीय निर्वाचनमा अन्तर्राष्ट्रिय र आन्तरिक विमानस्थल बन्द हुने उनको भनाइरहेको छ। हाल काठमाडौँ लगायत देशभरका विमानस्थलमा दैनिक 300 हाराहारी आन्तरिक र 50,000को हाराहारीमा अन्तर्राष्ट्रिय उडान हुन गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता जेठबाट शुक्रबार पनि शेयर बजार खुल्ला हुन निर्देशन दिएको छ। जेठ महिनादेखि शुक्रबार पनि शेयर बजार खुल्ने भएको हो। सरकारले आगामी जेठ 1 गतेदेखि शनिबार र आइतबार सातामा 2 दिन बिदा दिने निर्णय गरेको छ। सरकारको यो निर्णयसँगै नेपाल धितोपत्र बोर्ड सेभेनले शुक्रबार पनि शेयर बजार खुल्ने निर्णय गरेको हो। यसअघि सातामा आइतबारदेखि बिहिबारसम्म 5 दिन मात्र शेयर कारोबार हुने गरेको थियो। शुक्रबार शेयर कारोबार हुँदैन थियो भने सरकारले आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय गरेपछि अब शेयर बजार 4 दिन मात्रै खुल्ने त होइन भन्ने आम जिज्ञासा रहेको थियो, तर सेभेनले अब शुक्रबार पनि शेयर बजार खुल्ला गर्ने निर्णय गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता रुकुम पश्चिमको चौरजहारीमा नेकपा माओवादी केन्द्रको आक्रमणबाट नेपाली काङ्ग्रेसका वडा सभापति सहित 5 जना घाइते भएका छन्। चुनावी प्रचार प्रसारका क्रममा शुक्रबार राति चौरजहारी नगरपालिका 1 गाउँमा माओवादी कार्यकर्ताले एक्कासी आक्रमण गर्दा भएको दुई पक्ष बीचको झडपमा परी 5 जना घाइते भएको बताइएको छ। माओवादी कार्यकर्ताको आक्रमणमा परेर नेपाली काङ्ग्रेसका वडा सभापति सहित 3 जना घाइते भएका छन्। वडा सभापति यज्ञ विष्ट, तरुण दल चौरजहारीका अध्यक्ष त्रिलोचन गिरी र काङ्ग्रेसका कार्यकर्ता मानबहादुर विक घाइते भएको जानकारी प्राप्त भएको छ। रुकुम पश्चिमका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक विष्णुबहादुर सोतीका अनुसार नेपाली काङ्ग्रेस चौरजहारी नगरपालिका 1 का सभापति योगेश विष्ट, तरुण दल चौरजहारीका अध्यक्ष त्रिलोचन गिरी, काङ्ग्रेस कार्यकर्ता मनबहादुर विक विष्ट लगायतका गम्भीर घाइते भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा विभाजित भएर नयाँ पार्टी गठन भएको छ। नेता धर्मेन्द्र बास्तोलाको नेतृत्वमा नेकपा बहुमत पार्टी गठन भएको एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार बास्तोलाको नेतृत्वमा 81 जनाको महाधिवेशन आयोजक समिति गठन भएको छ। शुक्रबार चितवनमा सम्पन्न पार्टीको राष्ट्रिय भेलाबाट नयाँ पार्टी गठनको निर्णयसहित आगामी फागुनमा महाधिवेशन गर्ने तयारी तय पनि भएको ती नेताले बताएका छन्। राष्ट्रिय भेलाले एकीकृत क्रान्तिको कार्यदिशा खारेज गरेको छ भने वैज्ञानिक समाजवादी क्रान्ति भनेर नयाँ कार्यदिशा तयार गरेको बताइएको छ। नयाँ पार्टीमा नेत्रविक्रम चन्द विप्लव समूहबाट छुट्टिएर 25 केन्द्रीय सदस्य आफूतिर आएको बास्तोला समूहको दावी छ। क्रान्ति गर्ने उद्घोषका साथ तत्कालीन माओवादीबाट छुट्टिएर विप्लवले नयाँ अभियान थालेका छन्, तर नेत्रविक्रम चन्द विप्लव पार्टी विभाजितसँगै कमजोर अवस्थामा पुगेको बताइएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजू राणाका विवादास्पद अभिव्यक्ति श्रृङ्खलाहरू बजेट नदिने चेतावनीपछि फेरि मतदातालाई मलेसिया पठाउने स्किम ल्याएकी छिन्। प्रधानमन्त्री एवं काङ्ग्रेस नेत्री आरजू राणा देउवा यतिबेला चुनाव प्रचारका क्रममा सुदूरपश्चिम प्रदेशमा छिन्। गिरिया जिल्ला डडेलधुरा लगायतका क्षेत्रमा चुनावी अभियानमा सक्रिय उनी आफ्ना अभिव्यक्तिका कारण यतिबेला चर्को आलोचना परेकी छिन्। काङ्ग्रेसले नजिकको स्थानीय तहमा बजेट नपठाउने उद्घोष गरिसकेकी उनले शुक्रबारको एक कार्यक्रममा फेरि उनले मतदातालाई मलेसिया पठाउने स्किम सार्वजनिक गरेकी छिन्। त्यो पनि छानिएका 5-6 जनालाई मात्रै भन्दै दर्शकबिन यतिबेला उनको चर्को आलोचनासँगै उनलाई बहिष्कार समेत गर्नुपर्ने सामाजिक सञ्जालमा यतिबेला निकै आवाज उठेको छ।
दर्शकबिन, यसैबीच यता कुकुरलाई जिस्काएको न्युमा शुक्रबार बाजुराको बुढीनन्द 9 पाण्डुसेनमा नेपाली काङ्ग्रेस र एकीकृत समाजवादीका कार्यकर्ता बीच भीषण झडप भएको छ। झडपका क्रममा 16 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक गिहेन्द्र बोगटीले जानकारी दिएका छन्। झडपमा 10 प्रहरी, 3 काङ्ग्रेस कार्यकर्ता र 3 सामाजिक समाजवादीका कार्यकर्ता घाइते भएका हुन्। बोगटीका अनुसार अहिले स्थिति नियन्त्रणमा आइसकेको बताएका छन्। सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र विष्टले चुनावी प्रचारका क्रममा काङ्ग्रेससँग भएको कुकुरलाई समाजवादीका कार्यकर्ताले जिस्काएको न्युमा उक्त घटना भएको जानकारी बताएका छन्। उनका अनुसार कुकुरलाई जिस्काउने न्युमा सुरुमा दुवै पक्षका कार्यकर्ताबीच ढुङ्गा हानाहान भएको थियो। त्यसपछि समाजवादीका कार्यकर्ताहरू सुरक्षाका लागि स्थानीय प्रहरी चौकीमा पसे। त्यहाँ पनि काङ्ग्रेस कार्यकर्ता आएर ढुङ्गामुढा गरेपछि प्रहरीले हवाई फायर र अश्रु ग्यास प्रहार गरेको सहायक प्रहरी विष्टले बताएका।